एकदमै एट्याच भएर रहेछ।
ओपनरलाई यसो बिस्तारै सार्ने, लक खोल्दै जाने, निक्लिन्छ।
यताबाट
ठाउँ ठाउँमा लक हुन्छ, लक निक्ल्यो। ल यता हेर्नु, यसमा के के छ त? यहाँ एन्टिना टिप छ कि छैन? यो के भयो? एन्टिना टिप भयो होइन? कहाँ छ? एउटा एन्टिना यहाँ छ, अर्को एन्टिना कहाँ हो? यहाँ होइन। यो यसको टिप, यो दुईवटा, यसको टिप कहाँ छ? यो हो।
यही जस्तो छ।
यहाँ लेग हेर्ने, यो छुनलाई के हुनु पर्यो? जस्तै यो कहाँ बसेको थियो? यसरी होइन, यसरी बसेको बेला यहाँ दुईवटा लेग छ कि छैन?
छ।
के लेखिरहेको छ यहाँ? हेर्नु, GPS, wifi, Bluetooth, तिनटैको एन्टिना यो हो। भनेपछि एउटा यो युजलेस छ, यो कनेक्सन यसको युज छ त? छन त दिइरहेको छैन एन्टिना, तर त्यो युज गरेको छ त? छैन, टिप कहीँ छ, त्यही भएर यहाँ पोइन्ट पनि छैन। बुझ्नुभयो नि होइन? भनेपछि यो लेखेको पनि छ, नभए पनि हामीले बुझ्नु पऱ्यो। के बुझ्नु पऱ्यो भने मोबाइलको प्रायः छुट्टै हुन्छ, मोबाइल नेटवर्क यहाँ तल भयो, अदरवाइज अनि ब्लुटुथ, वाइफाई, GPS तिनीहरूको के हुने कम्बाइन पनि हुनसक्छ, कुनैमा सेपरेट पनि हुनसक्छ। भनेपछि यो के अब माने यो के गर्ने त? मोबाइलमा नेटवर्क आएन होइन, मोबाइलको नेटवर्क आएन भने के गर्ने? यो लेगलाई क्लिन गरिदिनु पऱ्यो, एन्टिना लेग होइन। त्यसपछि यसको एन्टिनाको टिप हुन्छ नि, त्यसलाई पनि क्लिन गरिदिने। धेरै दिनसम्म राख्दाखेरि डस्टहरू छिरेर त्यो कनेक्सन चाहिँ अलिकति फेरि राम्रोसँग काम नगरेको हुनसक्छ। यसलाई क्लिन गर्ने, यसलाई पनि क्लिन गर्ने। स्पिकर काम गरेन भने के गर्ने? यसलाई क्लिन गर्ने, स्पिकरको जुन टिप छ त्यसलाई पनि के गर्नु पऱ्यो? क्लिन गरिदिनु पऱ्यो। अनि त्यो गर्दा पनि भएन भने स्पिकरलाई चेक गर्ने, यो जोड्ने पोइन्टलाई टिप भन्छ।
टिप भनेको चाहिँ कस्तो हो?
चाहिँ हरेक कुरा के हुनु पऱ्यो? बोर्डसँग जोडिनु पऱ्यो नि। अब जोड्ने तरिका के हो?
हजुर
एउटा यस्तो टिप सिस्टम हो, अर्को के हो?
हजुर
यस्तो कनेक्टर सिस्टम हो क्या। अनि कुनै के हुन्छ, यो लक टाइपको सिस्टम हुन्छ। जस्तै यो के हो, भित्र हालेर लक गर्नु पऱ्यो हो क्या। अनि यो क्यामेरा कस्तो छ?
हजुर
क्यामेरा कसरी जोडेको छ? यसरी छ कि छैन?
छ।
यो बटन सिस्टम भन्छ कि यसलाई।
हजुर
भनेपछि बटन कनेक्टर भयो, यो के भयो?
हजुर
लक कनेक्टर भयो, यो पनि के भयो? लक कनेक्टर भयो। अनि यस्तोलाई के भन्ने? टिप कनेक्टर हो। भनेपछि थोरै दुईवटा पिन भएको प्रायः के हुन्छ? टिप हुन्छ। तर धेरै पिनलाई टिप बनाउन मिल्दैन। धेरै पिन हो भने के गर्ने? कि त लक, कि त यस्तो बटन कनेक्टर, कि त बोर्डमै जोडेको पनि हुनसक्छ। बोर्डमै पुरै चाइनिज फोनहरूमा के हुन्छ, बोर्डमै आइरन सोल्डिङ गरिदिएको हुन्छ। सोल्डिङ गर्दाखेरि के भयो, अलिकति कस्ट सस्तो पऱ्यो, यो कनेक्टर हाल्नु परेन, त्यसमै एट्याच गरेपछि अलिक चिपर बनाउनको लागि त्यो काम गरेको हुन्छ। त्यसो थाहा भयो नि होइन? यति हामीलाई के के थाहा भयो?
हजुर
रिङ्गर थाहा भयो, एन्टिनाको पोइन्टहरू सबै थाहा भयो होइन।
हजुर।
त्यसपछि अर्को अब यहाँ यो के देखिरहेछ?
त्यो भाइब्रेटर।
भाइब्रेटर हो, मोबाइल भाइब्रेसन। अब यो के गरेको छ? सोल्डिङ गरेको छ। यसको कनेक्टर छ त टिप पनि छैन, यसको लक केही पनि छैन।
हजुर
यो के गर्यो? बोर्डमै एट्याच गरिदिएको छ। यसलाई आइरन तताएर निकाल्नु पऱ्यो, जोड्नु पऱ्यो। त्यसपछि अर्को यो क्यामेरा थाहा भयो होइन, यो के ब्याक क्यामेरा अथवा रियर क्यामेरा होइन। यो torch light, flash light, earphone connector हो, यो SIM connector, memory connector.
SIM Mobile connector.
अब यो डिस्प्लेहरू, यो डिस्प्ले यहाँ छ नि, यो डिस्प्लेको तार आएको यहाँ हो, यो क्यामेरा यहाँ जोडिएको, यो चाहिँ यो के को कनेक्टर हो यहाँ?
हजुर यो त्यो पावर बटन छ।
हो, यहाँ बटन छ नि होइन, पावर भोल्युम तिनटै बटनको कनेक्टर यहाँ।
हजुर
भनेपछि यो चुड्यो भने के हुन्छ? हामी अब यो बोर्ड निकाल्नु पऱ्यो भने पहिला के गर्नु पऱ्यो? सबै खोल्नु पऱ्यो, यो जति पनि कनेक्टरहरू छ सबै छुट्याउनु पऱ्यो, अनि मात्रै निक्लिन्छ। भनेपछि यो पावर स्विच, भोल्युम स्विचको के भयो? लक कनेक्टर भयो होइन। यो चाहिँ टचको लक कनेक्टर भयो, यो डिस्प्लेको लक कनेक्टर भयो होइन, यो क्यामेराको बटन कनेक्टर भयो। अनि अरू चाहिँ के छ? यो टिप सिस्टम हो। अब यो खोल्नु, बोर्ड निकाल्नु छ भने के गर्ने? सबैलाई छुट्याउनु,
छुटाउनु चाहिँ
अनि यो लक यस्तो यो उठाउने, नङले हल्का यसरी उठाउने, अनि यो तान्नलाई दिएको यसरी समातेर तानिदिने। अब यो कुन सेतो हो कि कालो? कुनलाई उठाउने यहाँ?
यहाँ यो सेतो
कालो, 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 कालोलाई चाहिँ कालो कि सेतो? कालोलाई उठाउनुपर्छ होला, यताबाट उठाउनु त उठ्यो, हो भयो।
हो।
अब त्यसलाई के गर्ने? तानिदिने, ट्विजरले तान्दा नि हुन्छ, यसलाई ट्विजर भन्छ। टुलको नाम थाहा भएन, यो ट्विजर, यसलाई ओपनर, अनि त्यो स्क्रुड्राइभर। सानो कामको लागि ट्विजर युज गर्नु पर्यो। यताबाट यताबाट गर्ने, यो साइडबाट, अर्को हातले गर्दा नि हुन्छ।
अड्केको त्यो हेर्नु कहाँ कालो खोल्छ, त्यो चाहिँ अलिक कन्फ्युज हुन्छ, विचार गरेर गर्नु पऱ्यो।
यो चाहिँ रङ चेन्जेस भइसक्यो।
यो निकाल्दिनँ, यो निक्लिने पार्टहरू निकालेर बाहिर राख्दा नि भयो। भएको सबै निक्ल्यो। अब स्क्रुहरू कहीँ कुनै कुनैमा स्क्रु पनि हुन्छ, स्क्रु छ यहाँ, छ यहाँ छेउमा, अब स्क्रु खोल्नु पऱ्यो अनि मात्रै निक्लिन्छ।
छ।
स्क्रुहरू पनि याद गर्नुपर्छ, कहाँको स्क्रु हो त्यो चाहिँ सम्झिनुपर्छ। यहाँ तल पनि छ एउटा,
म्याच गर्दैन, म्याच त गर्छ होला नि होइन सबैमा।
यो त डिफ्रेन्ट नै छ, थाहा हुन्छ, नभए चाहिँ अलिकति सम्झेर कहीँ याद गरेर राख्नुपर्छ। अब बोर्ड
भयो।
यो हल्का टाँसेको हुन्छ होइन, यसलाई ट्विजरले तलबाट यसो तल लगाएर फर्काइदिनुपर्छ। तल टेप लगाइरहेको छ, टेपले चाहिँ हल्का समातेर आउँछ,
यसले गर्नु नि मिल्छ होइन?
ट्विजरले सजिलो हुन्छ, त्यो छिर्यो भने मिल्यो, नभए चाहिँ ट्विजर।
ए
पछि यो के भयो, हाम्रो पुरै बोर्ड भयो।
बोर्ड।
यो माइक है, यो तल के भयो माइक, यो के भयो चार्जर कनेक्टर, यो के भयो ब्याट्री कनेक्टर, अनि यो सबै के भयो आइसीहरू भयो।
हजुर। माइक, चार्जर, ब्याट्री।
यो सबै आइसी, यो क्यामेरा, यो के हो फ्रन्ट क्यामेरा, यो सेन्सर।
हजुर
यहाँ अर्को माइक राखिरहेको छ, के को लागि, अब हामी रेकर्डिङहरू गर्छौँ, पछि कसैले बोलिरहेछ भने त्यो चाहिँ यहाँबाट रेकर्ड हुन्छ, हामीले बोलेको चाहिँ यहाँबाट जान्छ।
हजुर
पछि दुईवटा माइक छ है, यो कम्युनिकेसन माइक भयो, यो के भयो क्यामेराको माइक भयो।
हजुर।
कुनै बेला अब यो माइक बिग्रियो भने के हुन्छ,
कुन छ यो?
यो बिग्रियो भने हामीले बोलेको अर्को साइडमा सुन्दैन। यो बिग्रियो भने के हुन्छ त, रेकर्ड त हुन्छ तर आवाज चाहिँ नहुन सक्छ, अथवा रेकर्ड भए पनि यहाँबाट रेकर्ड हुन्छ, चाहिँ त्यहाँ बोलेको चाहिँ त्यति क्लियर चाहिँ सुनिँदैन।
रेकर्ड होइन? भनेपछि रिसिभिङ र सेन्डिङ दुइटा हो।
यो क्यामेराको लागि भयो, तर यो सबैमा नहुन पनि सक्छ, प्रायः एउटा माइक पनि मात्रै पनि दिएको हुनसक्छ होइन।
हजुर
यो सेन्सर थाहा भयो, यो सबै के भयो त आइसीहरू हो। पछि आइसीमा सबभन्दा मेन आइसी भनेको यो प्रोसेसर, यो के लेखिरहेछ मिडियाटेक भन्ने लेखिरहेछ कि छैन माथि।
हजुर।
भनेपछि मिडियाटेक भनेको प्रोसेसर बनाउने कम्पनी हो क्या। जस्तै अब कम्प्युटरहरूमा के हुन्छ, इन्टेलको हुन्छ नि, हो त्यस्तै मोबाइलमा के हुन्छ मिडियाटेक, स्पेक्ट्रम, क्वालकम, एक्सिनोस, तिनीहरू के हो त प्रोसेसर हुन्छ।
इन्टेल, मिडियाटेक, स्न्यापड्रागन।
त्यो नाम थाहा छ भने प्रोसेसर यतिकै पनि चिन्न सकिन्छ। र प्रोसेसरसँग जहिले पनि के हुन्छ मेमोरी हुन्छ, किनभने मेमोरी भनेको सफ्टवेयर राख्नु पऱ्यो नि त, मोबाइलको जति पनि फाइलहरू हुन्छ सबै, अब हामीले खिचेको भिडियो फोटोहरू पनि यसमै हुन्छ र फोन स्टोरेज भन्दा नि भयो, इन्टरनल स्टोरेज अथवा रोम पनि भन्छ।
हजुर। यो फोन स्टोरेज होइन?
त्यसपछि रोम, यो प्रोसेसर भयो होइन। अनि त्यो नजिकै फेरि अर्को एउटा आइसी हुन्छ, त्यसलाई चाहिँ पावर आइसी भन्छ। यो चाहिँ के हो पावर आइसी हो। पावर आइसीको वरिपरि कम्पोनेन्ट बढी हुन्छ, यिनीहरूमा के छ कम्पोनेन्ट अलिक कम छ नि, यसमा के हुन्छ कम्पोनेन्ट एकदम धेरै हुन्छ। त्यसपछि अर्को भनेको नेटवर्क आइसीहरू। अब मोबाइलको सिग्नलहरू के हुनु पऱ्यो, बाहिर पठाउनु पऱ्यो, बाहिरको सिग्नल लिनु पऱ्यो, हो त्यसको लागि के हुन्छ नेटवर्क आइसीहरू हुन्छ। नेटवर्कमा प्रायः तिनवटा आइसी राखेको हुन्छ। त्यसरी आइसी, यो सबै आइसीहरू भयो, यो भयो, अनि यो कम्पोनेन्टहरू भयो। अनि बोर्ड बिग्रियो भने हामीले के गर्ने हो, यो कम्पोनेन्टहरू रिपेयर गर्ने हो, आइसीहरू रिपेयर गर्ने हो होइन। अनि पार्ट बिग्रियो भने जुन पार्ट बिग्रियो त्यसलाई फेर्ने हो। अनि मोबाइल रिपेयरिङ टोटल भनेको यही हो क्या, हार्डवेयर भनेको यति हो। अब सफ्टवेयर छुट्टै भयो होइन। अनि हार्डवेयरमा हामी के गर्ने, जुन पार्ट बिग्रियो, स्पिकर बिग्रियो स्पिकर फेर्ने, माइक बिग्रियो माइक फेर्ने, डिस्प्ले टच जे प्रब्लम हो त्यो फेर्नु पऱ्यो। त्यसपछि अब बोर्डमा प्रब्लम हो भने के हुन्छ, बोर्डमा हामी यो कम्पोनेन्टहरू छ नि होइन, यो कम्पोनेन्टहरूलाई रिपेयर पनि गर्न सक्छौँ, आइसीहरूलाई पनि रिपेयर गर्न सक्छौँ। बोर्डमा हामी यो काम गर्ने हो र अरू पार्ट। जम्मा तिनवटा लेभल हुन्छ है मोबाइलमा, एउटा पार्ट रिपेयरिङ, एउटा बोर्ड रिपेयरिङ र अर्को सफ्टवेयर रिपेयरिङ। यस तिनवटा लेभल भएपछि मोबाइलको सबै कामहरू लगभग गर्न सकिन्छ। बुझ्यो? ल अब यसलाई जोडिदिनुहोस्।